एउटा विशेष कानुन आयो भने पनि केही नेपाल ऐनलाई संशोधन गर्न बनेको फलानु ऐन भनेर त्योसँग सम्बन्धित भनेर ल्याइन्छ। त्यो गर्दाखेरि चाहिँ एउटा पर्टिकुलर ऐन संशोधन गर्न पाउँदाखेरि पो त्यो ऐनमा व्यापक कुराहरू हेर्न पाइन्थ्यो। अनि केही नेपाल ऐन भन्ने बित्तिकै त्यो कतिवटा दफा हुन्छ, छानेर दफाहरू खोलेर लिएर आउने, अनि त्यसमा चाहिँ सांसदहरू सीमित हुनु परेको जस्तो अवस्था छ। त्यही भएर एउटा चाहिँ कानुन निर्माण गर्दाखेरि सांसदको आफ्नो स्वविवेकलाई अलिकति धेरै प्रयोग गर्न दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो प्रयोग गर्ने वातावरण सिर्जना गर्न चाहिँ जुन हिसाबले केही नेपाल ऐन लिएर आउने अभ्यास चलिरहेको छ त्यसलाई चाहिँ रोक्नको लागि अलिकति भूमिका खेल्नुपर्ने हुन्छ। मैले मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहेँ।
हाम्रो मौलिक हक सम्बन्धी जुन संविधानले व्यवस्था गरेको छ त्यसको कार्यान्वयनको पक्षमा चाहिँ नि त्यो पनि हाम्रो क्षेत्राधिकारभित्र पर्छ। यो महत्त्वपूर्ण किन छ भनेदेखि कुनै पनि देशको संविधान कति सफल र असफल भन्ने कुरा चाहिँ नि त्यसमा व्यवस्था भएको मौलिक हकको कति चाहिँ नि त्यो अभ्यासमा आयो अथवा त्यो मौलिक हक कति कार्यान्वयन भयो भन्ने कुराले देखाउँछ। यसर्थ अब हामीले मान्य सभापतिज्यूले मेरो यो विनम्र अनुरोध कि अब हामीले यो मौलिक हकमा कार्यान्वयन गर्नलाई सरकारले चालेका कदमहरू, बनाएका कानुन, निर्माण गरेका कानुनहरू, यी यावत कुराहरूमा हामी अलिकति जानुपर्छ जस्तो लाग्छ।
अब हामीले ती विधेयकहरू पारित गरिसकेपछि अब हाम्रो समितिमा त अब विधेयक शून्य छ। शून्य हुँदै गर्दाखेरि पनि मानव अधिकारको क्षेत्र के कस्तो छ भन्ने कुरामा पनि हामी अलिकति संवेदनशील भएर लाग्नुपर्छ। कारागारको विषयमा पनि हामीले विभिन्न ठाउँमा चाहिँ प्रदेशमा हामी पुगेर हामीले अध्ययन अवलोकन गरेर प्रतिवेदन आएछ। कारागारमा अब 18 वर्ष नपुगेका अवस्थामा कैदीबन्दीमा रहेका जुन नाबालकहरू छन् तिनीहरू 28 वर्ष हुँदाखेरि पनि त्यही बन्दीगृहमा बस्दा घटना घटेको हुनाले त्यसको विषयमा पनि प्रतिवेदन बनाएर हामीले सरकारलाई जानकारी गराइसकेका छौँ। र योभन्दा अझ मानव अधिकारको क्षेत्रमा हाम्रो समितिले अझ कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामी अब चाहिँ अलि लाग्नुपर्छ कि जस्तो पनि लागेको छ।
वास्तवमा अहिले सबै ठाउँबाट चाहिँ लोकतन्त्रमाथि हमला भइरहेको छ। लोकतन्त्र भनेको आफैमा पनि उन्नत र उदारवाद व्यवस्था पनि हो, त्यसको कुनै विकल्प छैन। यसलाई चाहिँ हामीले कसरी परिमार्जन गर्ने, यसमा भएका कमी कमजोरीलाई करेक्सन गरी अझ स्मार्ट लोकतन्त्रतिर हामी जानुपर्छ जस्तो मलाई लाग्छ। तर यो लोकतन्त्रलाई सस्ता गर्नलाई सबभन्दा पहिले चाहिने भनेको त कानुन नै हो, जुन चाहिँ फन्डामेन्टल राइटको कुराहरू भए होइन, विभिन्न विषयवस्तुहरूको कानुन जुन चाहिँ हाम्रो अग्रज वक्ता मान्यज्यूहरूले पनि धेरै भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि हामीले लोकतन्त्रलाई सस्ता गर्नको लागि सबभन्दा पहिले चाहिँ हामीले चाहिँ हाम्रो संविधानले दिएको व्यवस्था मर्म अनुसारको चाहिँ हामीले कति कानुन दिन सकेका छौँ त। कानुन समिति मात्रै सफल भएर भएन कि हाम्रो कहाँ आएको कानुन त हामी इमिडिएट काम गरेर हामीले सदन पठाउने गरिसक्यो, त्यो चाहिँ सबै देखि नै रहेको छ।
15 दिनभित्र सम्पत्ति शुद्धिकरण ऐन बन्यो भने ग्रे लिस्टमा देश जाँदैन। दिन रात अहोरात खटेर हामी त्यो बनाए समितिबाट, तर कार्यान्वयन पक्ष किन कमजोर भएर आज देश ग्रे लिस्टमा गयो? यसको पनि अब जिम्मेवार व्यक्तित्व हाम्रो अगाडि हुनुहुन्छ, उहाँको अगाडि बोल्न आज अवसर पाउँदा म साह्रै नै आफूलाई भाग्यमानी र खुसी मानेको छु। किनभने मन्त्रीज्यू त हामीलाई भेटिराख्नुहुन्थ्यो, दाई चाहिँ कहिलेकाहीँ भेट्नुहुन्छ। त्यसैले म पूर्व प्रधानमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउँदै यति महत्त्वपूर्ण कानुन, जुन कानुनको लागि हामी यति खटे।